अनि यो पनि नगर्ने त्यो पनि नगर्ने, एउटा चुनाव गराइदिएर भाग्ने, ठिक छ, उहाँको आँटै त्यतिर छ, अब भाग्दै हुनुहुन्छ, भाग्नुहोस् होइन, उहाँलाई त्यो मलाई के भन्नु पनि छैन। तर मेरो चाहिँ यो प्रोसेसलाई बुझ्ने दृष्टिकोण यो हुन्छ कि कुनै पनि रेभोल्युसन, आन्दोलन र क्रान्ति हुनुका निश्चित कारणहरू हुन्छन्। ती कारणहरूको खोजी गरिएनन् भने ती जस्ताको तस्तै रहन्छन्, सम्बोधन गरिएनन् भने ती झन् बढ्दै जान्छन्। त्यसले एउटा फेरि अर्को विद्रोह, अर्को क्रान्ति, अर्को आन्दोलनको लागि वातावरण तयार गरिरहन्छ। एउटा नाजुक, गरिब र कमजोर राज्य बारम्बार आन्दोलन, विद्रोह, क्रान्ति थेग्नका लागि अभिशप्त बन्न पुग्छ, जो क्षमता उसँग हुँदैन। त्यो सोसाइटीलाई एउटा बारम्बार बारम्बार सोसाइटीलाई एउटा डिस्टर्बेन्समा लानुभन्दा हामीहरूले विवेकसम्मत ढङ्गले ती कारणहरूको खोजी गरेर निवारण गर्नु, समाधान दिनु चाहिँ एउटा जिम्मेवार राजनीतिज्ञहरूको राजनीतिको चाहिँ कर्तव्य भन्छ, जुन कर्तव्य यसपालि भएन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center।